मेरो साथी, तिम्रो अनि मेरो, हामी सबको साथी।
प्रहरी मेरो साथी, तिम्रो अनि मेरो, हामी सबको साथी।
हर प्रहर गाउँ र नगरी, टोल टोलमा नेपाल प्रहरी। जय नेपाल। सत्य सेवा सुरक्षणम, नेपालीको पहिचान, राष्ट्र निर्माणमा हाम्रो अभियान। कार्यक्रम प्रहरी मेरो साथीमा यहाँहरूलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता राजकुमार पन्जाडे। दर्शकबिन, समाजमा घट्ने विभिन्न अपराधहरूको सूक्ष्म अनुसन्धान, दोषीलाई कारवाही र पीडितलाई सन्तुलित न्याय प्रदान गर्दै अपराधरहित समाजको निर्माण गर्ने उद्देश्यले पाक्षिक रूपमा फेवा टेलिभिजन पोखराबाट ठिक यही समयमा हामीले यो कार्यक्रम प्रस्तुत गर्दै आइरहेका छौँ। त दर्शकवृन्द, आजको कार्यक्रममा पनि हामीले 4 नम्बर प्रदेश अन्तर्गत भएका विभिन्न घटनाहरू सँगसँगै समाजमा शान्ति सुरक्षा तथा अमन चयन कायम गर्न प्रहरीले गरेका विभिन्न जनमुखी गतिविधिहरूको सामग्रीहरू प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ अपराध सम्बन्धी समाचारहरूबाट। जिल्ला प्रहरी कार्यालय पर्वतको प्रहरी टोलीले यही पौष 24 गते एक वृद्धलाई जबरजस्ती करणी गर्ने एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा पर्वतको फलेवास नगरपालिका 5 का 48 वर्षीय नारायण बहादुर कुँवर रहेका छन्। पक्राउ परेका कुँवरले 2075 मङ्सिर 14 गते सो स्थानकी 71 वर्षीय एक वृद्धलाई जबरजस्ती करणी गरेको र पौष 24 गते राति समेत उनलाई जबरजस्ती करणी प्रयास गरेको प्रहरीको प्रारम्भिक अनुसन्धानमा खुल्न आएको छ। पक्राउ परेका उनीमाथि जबरजस्ती करणी अन्तर्गत मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। जिल्ला प्रहरी कार्यालय पर्वतकै प्रहरी टोलीले मोदी गाउँपालिका 2 पातीचौर स्थित सुबिना ढकाल चापागाईको घरमा चोरी गर्ने 4 जनालाई यही पौष 20 गते पोखराबाट पक्राउ गरेको छ। पक्राउ पर्नेमा पर्वतको मोदी गाउँपालिका 3 घर भई हाल कास्की बस्ने वर्ष 23 को राजेश विक, जिल्ला रुकुम उत्तरगंगा गाउँपालिका 4 बस्ने वर्ष 20 को बाबु बुढा मगर, पोखरा महानगरपालिका 13 बस्ने रन्जु कुमार सुनार र पोखरा महानगरपालिका 17 बस्ने सुन्दर विक रहेका छन्। निजहरूले सुबिना ढकाल चापागाईको घरमा रहेको दराज फोडी दराजभित्र राखिएको 1.5 तोलाको सुनको माला थानेक, 2 तोलाको सुनको बाला थानेक, सुनको औँठी थानेक, घडी थान 2, पञ्चरत्ने बाला थान 2 र नगद रु 64,000 समेत चोरी गरी फरार रहेका थिए। पक्राउ परेका उनीहरूमाथि थप अनुसन्धान पनि भइरहेको छ। आफ्नै छोरीलाई जबरजस्ती करणी गर्ने एक बाबुलाई जिल्ला प्रहरी कार्यालय स्याङ्जाको प्रहरी टोलीले यही पौष 15 गते पक्राउ गरेको छ। पक्राउ पर्नेमा स्याङ्जाका 35 वर्षीय एक व्यक्ति रहेका छन्। उनले आफ्नै छोरीलाई जबरजस्ती करणी साथै घटना लुकाउन ज्यानसम्म मार्ने उद्योग समेत गरेको भन्ने पीडितको जाहेरीका आधारमा प्रहरीले निजलाई पक्राउ गरेको हो। निज व्यक्तिले विगत 2 वर्ष पहिलादेखि आफ्नै छोरीलाई विभिन्न किसिमको यातना दिई जबरजस्ती करणी गर्दै आएको र कोही कसैलाई भनेमा ज्यान मार्ने समेत धम्की दिने गरेको, साथै पौष 14 गते पनि जबरजस्ती करणी गरेको र सो कुरा आफन्तलाई बताउने डरले ज्यान मार्ने प्रयास समेत गरेको प्रहरीको अनुसन्धानमा खुल्न आएको छ। पक्राउ परेका उनीमाथि थप अनुसन्धान भइरहेको छ। यस्तै जिल्ला प्रहरी कार्यालय स्याङ्जाले नै कर्तव्य ज्यान मुद्दाका फरार अभियुक्तलाई 14 वर्षपछि पक्राउ गरेको छ। पक्राउ पर्नेमा स्याङ्जाको तुलसी भन्ज्याङ 1 सिजा खर्क घर भई रूपन्देहीको तिलोत्तमा नगरपालिका 7 सेमरामा लुकीछिपी बस्दै आएका ठगबहादुर भन्ने थमन बहादुर राणा रहेका छन्। निज अभियुक्तले 2061 साल कार्तिक 6 गते सोही स्थान बस्ने सोमबहादुर राणा मगरलाई साइकलको चेन, लाठी, दाउरा प्रयोग गरी कुटपिट गर्दा मृत्यु भएको थियो। पक्राउ परेका निज उप प्रहरीले थप अनुसन्धान गरिरहेको छ। दर्शकबिन, अब भने हाम्रा गतिविधिहरूको पालो। राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगञ्ज काठमाडौँका कार्यकारी निर्देशक प्रहरी अतिरिक्त महानिरीक्षक धीरु बस्न्यातले 4 नम्बर प्रदेश प्रहरी कार्यालय पोखरामा सिनियर प्रहरी अधिकृतहरूलाई निर्देशन सम्बोधन गर्नुभएको छ। एक रिपोर्ट।
राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगञ्ज काठमाडौँका कार्यकारी निर्देशक प्रहरी अतिरिक्त महानिरीक्षक धीरु बस्न्यातले यही पौष 23 गते 4 नम्बर प्रदेश प्रहरी कार्यालय र पोखरा उपत्यका स्थित कार्यालय प्रमुख तथा सिनियर प्रहरी अधिकृतहरूलाई व्यावसायिक प्रहरी सेवा प्रवाहका विषयमा निर्देशन सम्बोधन गर्नुभएको छ। 4 नम्बर प्रदेश प्रहरी तालिम केन्द्र निर्माणका लागि छुट्याएको स्थान अवलोकन भ्रमण गर्न आउनुभएका प्रहरी अतिरिक्त महानिरीक्षक बस्न्यातले उक्त तालिम केन्द्र समयमै निर्माण सम्पन्नका लागि उचित पहल गर्ने कुरा समेत बताउनु भएको थियो। साथै सोही अवसरमा 4 नम्बर प्रदेश प्रहरी कार्यालयमा पाल्नुभएका प्रहरी अतिरिक्त महानिरीक्षक बस्नेतलाई 4 नम्बर प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक दानसिंह बोहराले कार्यालयमा स्वागत गर्नुभएको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले पोखरा एक अन्तर्राष्ट्रिय स्तरको पर्यटकीय स्थल भएकाले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा नेपाल प्रहरीको छवि उच्च रहने गरी सेवा प्रवाह गर्न समेत निर्देशन दिनुभयो। कार्यक्रममै उपस्थित प्रहरी अधिकृतहरूले नेपाल प्रहरी संगठनलाई थप मर्यादित र जनमैत्री बनाउन आवश्यक पर्ने स्रोत साधन एवं दक्ष जनशक्ति व्यवस्थापनका विषयमा आफ्नो राय व्यक्त गर्नुभएको थियो। कार्यक्रममा धन्यवाद व्यक्त गर्दै 4 नम्बर प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक दानसिंह बोहराले देश संघीय संरचना अनुरूप अघि बढिरहेको अवस्थामा आम नागरिकको प्रहरीप्रतिको अपेक्षा समेत बढेको बताउँदै यसलाई सम्बोधन गर्न आफूहरू हर प्रहर तत्पर रहेको समेत बताउनु भएको थियो।
नेपाल प्रहरीमा योजना अन्वेषण तथा योजनामा क्षमता अभिवृद्धिका लागि परियोजना व्यवस्थापन र अन्वेषण रूपरेखा सम्बन्धी तालिम यही माघ 2 गतेदेखि पोखरामा सुरु भएको छ।
नेपाल प्रहरीमा योजना अन्वेषण तथा योजनामा क्षमता अभिवृद्धिका लागि परियोजना व्यवस्थापन र अन्वेषण रूपरेखा सम्बन्धी तालिम यही माघ 2 गतेदेखि 4 नम्बर प्रदेशको राजधानी पोखरामा सुरु भएको छ। 4 नम्बर प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक दानसिंह बोहराले उद्घाटन गर्नुभएको उक्त तालिम नेपाल प्रहरी र युएनओपीएस को आयोजना तथा इन्टरनेसनल डेभलपमेन्टको प्राविधिक सहयोगमा सञ्चालन गरिएको हो। कार्यक्रममा प्रमुख अतिथि समेत रहनुभएका 4 नम्बर प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक दानसिंह बोहराले नेपाल प्रहरी संगठनलाई भोलिका दिनमा अझ बलियो तथा जनअपेक्षित बनाउन र त्यसका लागि योजना समेत बनाउन यस्ता तालिमले ठूलो भूमिका खेल्ने भएकाले त्यस्ता योजनालाई ग्राउन्ड लेभलबाटै माथिसम्म पुर्याउनु पर्ने बताउनुभयो।
बनाउँदाखेरि नै भोलिका दिनहरूमा के कस्ता बनाउनु पर्ने हो त्यो हिसाबमा हाम्रो ग्राउन्ड लेभलबाट नै त्यस्ता किसिममा छलफल भयो भने अनि माथि कुरा गएर हामीले जुन संस्थाले हामीलाई सहयोग गरेको हुन्छ माथिको हाम्रो त्यो डिरेक्टर लेभलमा त्यो किसिमको छलफल हुन जान्छ। हामीले नै तलबाट उठान गरेनौँ भने त्यो कुरो माथि गएर ग्राउन्ड लेभलको कुरा पक्कै थाहा नहुन सक्छ। त्यसै कारण युएनअप्सले जुन हामीलाई एउटा अपर्च्युनिटी दिएको छ, प्लानिङ एन्ड रिसर्चको बारेमा छलफल गर्ने जुन कार्यक्रम राखिदिएको छ, त्यसले गर्दाखेरि भोलिका दिनहरूमा आफ्ना ठाउँमा भएका कुराहरूलाई कसरी अगाडि भन्ने कुरामा हामी एकचित भएर लाग्न सक्षम हुनेछु भन्ने मैले विश्वास दिएको छु।
तालिममा सहभागी प्रशिक्षार्थी प्रहरी अधिकृतहरूलाई मुख्य प्रशिक्षक बच्चुराम बस्नेत र तालिम संयोजक अस्थामा पोखरेलले प्रशिक्षण प्रदान गर्नुभएको थियो। संघीय प्रहरी कार्यालय पोखराका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक राजेन्द्र प्रसाद चौधरी, प्रहरी प्रधान कार्यालय अन्वेषण योजना विकास निर्माण शाखाका प्रहरी नायब उपरीक्षक निशान थापा, युएनओपीएसका प्रतिनिधि इन्द्र नेउपाने र प्रशासकीय अधिकृत उपेश साक्य लगायत पोखरा स्थित विभिन्न प्रहरी कार्यालयका प्रहरी अधिकृतहरूको उपस्थिति रहेको उक्त तालिम 4 दिनसम्म सञ्चालन हुनेछ।
4 नम्बर प्रदेश नेपाल प्रहरी श्रीमती संघ पोखराले यही पौष 20 गते पोखराको छोरेपाटन स्थित मानव सेवा आश्रममा राहत वितरण कार्यक्रम सम्पन्न गरेको छ। एक रिपोर्ट।
4 नम्बर प्रदेश नेपाल प्रहरी श्रीमती संघ पोखराले यही पौष 20 गते पोखराको छोरेपाटन स्थित मानव सेवा आश्रममा राहत वितरण कार्यक्रम सम्पन्न गरेको छ। सेवा नै मूल धर्म हो भन्ने पवित्र भावनालाई आत्मसात गर्दै संघले उक्त आश्रममा अत्यावश्यक रहेका जिन्सी सामग्री सहित खाद्यान्न समेत वितरण गरेको हो। संघकी अध्यक्ष कान्ता बोहराले आश्रममा रहेका वृद्ध वृद्धाहरूलाई लत्ता कपडा हस्तान्तरण गरी कार्यक्रमको उद्घाटन गर्नुभयो। संघकी सचिव रबिना अर्यालले नेपाल प्रहरी श्रीमती संघ कुनै पनि दातृ निकायबाट सञ्चालन नभएको बताउँदै आफूहरू देउसी भैलो कार्यक्रम तथा मेला महोत्सवहरूमा संघले राखेको स्टलहरूबाट आएको मुनाफाबाट विगत लामो समयदेखि नै सामाजिक कार्यमा तल्लीन रहेको बताउँदै आगामी दिनमा समेत यस्ता कार्यहरूलाई निरन्तरता दिइने बताउनुभयो। कार्यक्रमका अवसरमा उक्त आश्रमका प्रतिनिधिहरूले 4 नम्बर प्रदेश नेपाल प्रहरी श्रीमती संघप्रति आभार तथा धन्यवाद व्यक्त गर्दै भावी दिनमा समेत सहयोगको अपेक्षा रहेको बताउनु भएको छ। कार्यक्रममा 4 नम्बर प्रदेश प्रहरी कार्यालय पोखराका प्रहरी नायब उपरीक्षक कृष्ण बहादुर कार्की, वडा प्रहरी कार्यालय बैदाम कास्कीका प्रमुख प्रहरी नायब उपरीक्षक नवीन कार्की लगायत नेपाल प्रहरी श्रीमती संघका अन्य पदाधिकारीहरू र प्रहरी कर्मचारीहरूको समेत उपस्थिति रहेको थियो।
जिल्ला प्रहरी कार्यालय कास्कीले सवारी दुर्घटना न्यूनीकरणका लागि सवारी साधनको अवस्था एवं सवारी चालकको स्वास्थ्य अवस्था सम्बन्धमा संयुक्त अनुगमन कार्यक्रम यही पौष 29 गते सम्पन्न गरेको छ।
जिल्ला प्रहरी कार्यालय कास्कीको आयोजनामा यही पौष 29 गते सवारी दुर्घटना न्यूनीकरणका लागि सवारी साधनको अवस्था एवं सवारी चालकहरूको स्वास्थ्य सम्बन्धमा संयुक्त अनुगमन सम्पन्न भएको छ।
लामा तथा छोटा रुटका सवारी चालकहरूको स्वास्थ्यमा भएको कमी कमजोरी साथै सवारी साधनमा भएको खराबीकै कारण पछिल्लो समय सवारी दुर्घटनामा वृद्धि भएको अवस्थालाई मध्यनजर गर्दै उक्त अनुगमन सम्पन्न भएको हो। जिल्ला प्रहरी कार्यालयले यातायात व्यवस्था कार्यालय गण्डकी, जिल्ला जनस्वास्थ्य कार्यालय गण्डकी, हिमालयन आँखा अस्पताल घारीपाटन लगायतका सङ्घ संस्थाहरूसँग समन्वय गरी उक्त अनुगमन कार्यक्रम सम्पन्न गरेको छ। अनुगमनका विषयमा बोल्दै 4 नम्बर प्रदेश ट्राफिक प्रहरी प्रमुख प्रहरी उपरीक्षक वीरेन्द्र कुमार बस्यालले कतिपय सवारी चालकहरूको स्वास्थ्य अवस्था सवारी साधन चलाउन योग्य नभएको बताउँदै उनीहरूलाई तत्काल उपचारका लागि सल्लाह दिएको र अर्को पटकको अनुगमनमा फेला परे कडाभन्दा कडा कारवाही हुने बताउनु भएको छ। साथै उक्त अनुगमन आगामी दिनमा समेत गरिने बताउँदै यसले सवारी दुर्घटना न्यूनीकरणमा अहम भूमिका खेल्ने समेत बताउनु भएको छ।
चाहिँ नि जुन हिसाबले अधिराजभरि अलिकति चाहिँ दुर्घटना अलि चाहिँ नि बेसी भए जस्तो हाम्रो चाहिँ जुन फिगरले देखाइरहेछ, त्यो कारण के के हुनसक्छ भने त्यो मध्ये एउटा कारण चाहिँ नि यो पनि चाहिँ नि बुझिएको छ। दुई चारजना ड्राइभरहरूको ब्लड प्रेसर एकदम हाई देखियो, डक्टरले भने तापनि उनले वास्ता गरेका छैन। तर आज हामीले एकदम कडा रूपमा हाम्रो डक्टर साहबहरू सहितको जुन टोली यहाँ पसेको छ, हामीले चाहिँ नि उनले चाहिँ नि भनिदिएछौँ अब आइन्दा यो हामीले रिकर्ड राख्छौँ। अर्को पटकको चेकअपमा जुन हामीले अब यसले रेगुलर गर्छौँ, मोस्ट प्रोबेबली 10 अथवा 15 दिनमा एकपटक मिनिमम गर्दाखेरि फेरि फेला परेको खण्डमा अथवा अरू युनिटलाई पनि यही कुरा यो नम्बर रिले गर्छ र त्यो कुरा फेरि फेला परेको खण्डमा त्यसपछि कानुनी रूपमा यो फिजिकली अनफिट भएपछि उसले के गर्नुपर्छ त्यो कानुनले भन्छ।
समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत सामुदायिक प्रहरी सेवा केन्द्र पृथ्वी चोक पोखराले यही पौष 23 गते लागु औषध दुर्व्यसन नियन्त्रण सम्बन्धी सचेतनामूलक स्कुल सम्पर्क कार्यक्रम सम्पन्न गरेको छ।
समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत सामुदायिक प्रहरी सेवा केन्द्र पृथ्वीचोक पोखराले यही पौष 23 गते पोखराको सिमलचौर स्थित राम आधारभूत विद्यालयमा लागुऔषध दुर्व्यसन नियन्त्रण सम्बन्धी सचेतनामूलक स्कुल सम्पर्क कार्यक्रम सम्पन्न गरेको छ। सोही विद्यालय व्यवस्थापन समितिका अध्यक्ष सोमनाथ बरालको प्रमुख आतिथ्यतामा सम्पन्न उक्त कार्यक्रममा लागुऔषध नियन्त्रण ब्युरो पोखराका प्रहरी नायब निरीक्षक विद्याधर त्रिपाठीले कक्षा 7, 8 र 9 मा अध्ययनरत विद्यार्थीहरूलाई लागुऔषधको परिचय, लागुऔषध दुर्व्यसनीका कारणहरू, यसको रोकथाम तथा नियन्त्रण लगायतका विषयमा प्रशिक्षण दिनुभएको थियो। सामुदायिक प्रहरी सेवा केन्द्र पृथ्वीचोकका अध्यक्ष जयराम अधिकारीले पछिल्लो समय पोखरा लगायत आसपासका क्षेत्रहरूमा समेत लागुऔषध दुर्व्यसनीको संख्या तथा कारोबारीहरू बढ्दै गएकाले यसको नियन्त्रणमा विद्यार्थीको भूमिका समेत महत्त्वपूर्ण हुने र त्यसका लागि विद्यालय स्तरमा दिइने यस्ता प्रशिक्षणहरू प्रभावकारी हुने भन्दै यस्ता कार्यक्रमहरूलाई गाउँ गाउँमा समेत पुर्याउनु पर्ने बताउनुभयो। कार्यक्रममा सेवा केन्द्रका अध्यक्ष अधिकारीले आगामी वर्षदेखि सोही विद्यालयमा अध्ययनरत जेहेन्दार तथा आर्थिक अवस्था कमजोर भएका एकजना विद्यार्थीलाई छात्रवृत्ति समेत दिने घोषणा गर्नुभयो।
दर्शकवृन्द, अब भने तपाईहरूका लागि एक जनचेतनामूलक भिडियो सामग्री प्रस्तुत गर्दैछौँ।
भर्खरै माध्यमिक तहको पढाइ सकेर आफ्नो क्याम्पस जीवन सुरु गरेकी जेनिसा। सायद क्याम्पस पढ्न थालेपछि होला जेनिसा फेसबुक र ट्विटरमा समेत आजभोलि निकै व्यस्त हुन्छन्। आज पनि उनलाई हेर्दा ह्यान्डसम देखिने एकजना केटाको फेसबुकमा फ्रेन्ड रिक्वेस्ट आइहाल्यो।
उही हेर्न प्रीति,
अँ भन्न।
मलाई कस्तो ह्यान्डसम केटाले फेसबुकमा रिक्वेस्ट पठाछ नि।
राम्री केटी देखेपछि केटाहरूले त रिक्वेस्ट पठाइहाल्छ नि। मक्ख नपर धेरै भ, नचिनेको मान्छेको रिक्वेस्ट एक्सेप्ट गर्दै बस, नराम्ररी फस्लिस् नि फेरि।
ह्या प्रीति, त्यस्तो खालको मान्छे होइन क्या, हेर्दै कस्तो जेन्टलम्यान देखिन्छ।
ह्या जेसुकै गर। ओ सर गइसक्नु भएछ, जाउँ जाउँ।
जेनिसाले फेसबुकमा कुरा गर्न थालेको हेर्दा ह्यान्डसम देखिने त्यो केटाको नाम भने रबिन हो। रबिनसँग जेनिसाको कुनै पनि जान पहिचान छैन, न त जेनिसाका बुवा आमा नै रबिनलाई चिन्छन्। तर पनि जेनिसा भने रबिनको कुरामा मक्खै छिन्। कुरा हुँदा हुँदा त भोलि नजिकैको पार्कमा भेट्ने समेत कुरा भइसक्यो। अब यसरी नचिनेको मान्छेसँग कुरा गरेर भेट्न जाँदा जे पनि हुन सक्छ भन्ने कुरा जेनिसालाई कसले सम्झाइदिने? आज जेनिसा आफ्नो ह्यान्डसम मान्छेलाई भेटेपछि दङ्ग छिन्, तर रबिन भने जेनिसासँग अलि बढी नजिकिन खोज्दैछ, किनकि रबिन जेनिसालाई फसाएर आफ्नो स्वार्थ जो पुरा गर्न चाहन्छ।
रबिनसँग भेट भएर आएपछि जेनिसा झन् मध्य रातसम्म फेसबुकमा व्यस्त हुन थालिन्।
छोरी, के गरिरहेको यति अबेरसम्म? सुत्नु पर्दैन? सुत अब।
कुरा गर्दा गर्दै रबिनले जेनिसासँग आफू असाध्यै अप्ठ्यारोमा परेको बहाना पार्दै 50,000 रुपियाँ व्यवस्था गरिदिन भन्यो। पछि त रबिनले म्यासेन्जरमा फोटोहरू पठाउँदै यी फोटो पब्लिस गरिदिन्छु भन्दै जेनिसालाई ब्ल्याकमेल समेत गर्न थाल्यो। अब भने जेनिसा हताशिन। आफूले उसलाई भेटेर अनि फोटो खिचाएर ठुलै गल्ती गरेको महसुस भयो उनलाई। लगातार रबिनको म्यासेजले उनलाई बसी खानु दिएन। तर त्यसको समाधानको विकल्प भन्ने जेनिसाले अरू केही देखिनन् र त उनी यस्तो समेत गर्न बाध्य भइन्।
हेर रबिन, अब मैले तिम्रो लागि योभन्दा केही पनि गर्न सक्दिनँ। मैले त तिमीबाट सोचेको पनि थिएन। तिमीले त साथीको नाममा विश्वासघात गर्यौ। प्लिज तिमीसँग भएका सबै फाइलहरू डिलिट गरिदेऊ र अब मलाई धेरै दुःख नदेऊ।
अब आजभोलि रबिनबाट मुक्त भएको महसुस गर्दै जेनिसा खुसी हुन थालेकी छन्। तर रबिनको भने मिसन अझै सकिएको छैन।
होइन, के भयो यसलाई?
र त रबिनले जेनिसाको फोटोलाई अतिरञ्जित गराई अश्लील बनाएर फेरि पठाउन थाल्यो।
मम्मी, मलाई
नरौ नरौ नरौ, के भयो?
अन्तत घटनाका विषयमा जेनिसाले बुवा आमालाई बताइ छाडिन्।
हराएको पैसा मैले नै चोरेको मम्मी।
अनि के भयो, के भयो?
त्यो केटाले मलाई ब्ल्याकमेल गरिरहेछ।
छोरीले पहिल्यै भन्न पर्दैन मलाई? यस्तो कुरा त समयमै प्रहरीलाई जानकारी गराउनु पर्छ। जाउँ प्रहरीकोमा।
ल अब उक्त व्यक्तिले भनेअनुसारको पैसा लिएर त्यो ठाउँमा तपाईँहरू जानुहोस्। हामी हाम्रो योजना अनुसार त्यो ठाउँमा गएर त्यो मान्छेलाई नियन्त्रणमा लिन्छौँ। अब हामी जाउँ है त। हस् हस्।
सामाजिक सञ्जालको दुरुपयोग गरेको सूचनाको आधारमा तपाईँलाई पक्राउ गरेर आएका छौँ। थप अनुसन्धानको लागि तपाईँ हामीसँग हिँड्नुहोस्।
हो, यसरी सामाजिक सञ्जालको दुरुपयोग गरी कसैमाथि नकारात्मक प्रभाव र दबाब पार्नु अपराध हो। यदि यस्तो भए समयमै प्रहरीलाई जानकारी गराउँ। साथै नचिनेको मान्छेलाई साथी बनाई कुराकानी गर्दा पछिल्लो समय युवा युवतीहरू ठुलो दुर्घटनाको शिकार समेत भइरहेका छन्। त्यसैले आफू पनि सचेत रहौँ र अरूलाई पनि जानकारी गराउँ।
हवस् त दर्शकवृन्द, 4 नम्बर प्रदेशभरि भएका विभिन्न घटना र प्रहरी गतिविधिहरू आजका लागि यति नै। हाम्रो अर्को श्रृङ्खलामा पुनः हामी 4 नम्बर प्रदेशभरि भएका विभिन्न घटना र प्रहरी गतिविधिहरूको रिपोर्ट लिएर उपस्थित हुने नै छौँ। कार्यक्रम उत्पादनमा सहयोग गर्ने सम्पूर्ण टिमलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता राजकुमार बन्जाडे पनि बिदा माग्न चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। जय नेपाल।
प्रहरी मेरो साथी तिम्रो अनि मेरो, प्रहरी मेरो साथी तिम्रो अनि मेरो, हामी सबको साथी।
प्रहरी मेरो साथी तिम्रो अनि मेरो, हामी सबको साथी।